सुर्खेतको वीरेन्द्रनगर 12 नेवारे निवासी श्री सावित्रा गुरुङले बंगुर पालनलाई आफ्नो मुख्य व्यवसायका रूपमा स्थापित गर्नुभएको छ। उहाँ विगत 16 वर्षदेखि बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुहुन्छ। हाल उहाँ संस्था अन्तर्गत सुन्दरनगर सेवा केन्द्रको सक्रिय सदस्य हुनुहुन्छ। उहाँले आफ्नो निरन्तर मेहनत, सहकार्य र दृढ इच्छा शक्तिका कारण आर्थिक आत्मनिर्भरता हासिल गर्न सफल हुनुभएको छ।
पहिला त एउटा दुइटा मात्रै हालिरहेको थिएँ पहिला पहिला सुरुबाट। अहिले हाल्न थालेको एक वर्ष डेढ वर्ष भयो।
ए।
डेढ वर्ष भयो। पहिला त माथि थियो, माथि फर्म थियो, माथिबाट फेरि अनि यहाँ सारेको क्या हामीले।
ए।
आफ्नो घर सजिलो हुन्छ भनेर आफ्नो घर सारेको।
सामान्य पारिवारिक परिवेशबाट सुरु भएको उहाँको यात्रा आज उदाहरणीय बनेको छ। हाल उहाँले साना ठुला गरी 16वटा बंगुर पाल्दै आउनु भएको छ। व्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गर्दै वार्षिक करिब 6 लाख रुपियाँसम्म आम्दानी गर्न सफल हुनु उहाँको मेहनत, योजना र अनुशासनको प्रतिफल हो। अर्कोतिर उहाँको श्रीमानले अटो चलाउने गर्नुहुन्छ, जसले घरको आम्दानीमा थप सहयोग पुर्याउनुको साथै सावित्राको व्यवसायलाई पनि मजबुत बनाउनु भएको छ। बंगुरका लागि आवश्यक चारो व्यवस्थापनमा उहाँहरूले अपनाएको उपाय निकै व्यवहारिक र सृजनशील छ। होटलहरूमा भाडा छोडेर सङ्कलन गरिएको चारो श्रीमानले आफ्नै अटो मार्फत घरसम्म ल्याउने गर्नुहुन्छ, जसले खर्च घटाउनुको साथै उत्पादन लागतलाई न्यून बनाएको छ।
चारो त होटलबाट ल्याउँछौँ, ल्याउनु त धेरै जस्तो। अब कहिलेकाहीँ अनि होटल सोटल बन्द भएको बेला त फेरि भुस नै खुवाउँछौँ।
भुस?
हजुर।
ए, कतापट्टि यहाँ भण्डारण गर्नुहुन्छ भुस कि लिएर आउनु?
नै, उता दोकानबाट ल्याउने हो कि।
दोकानबाट ल्याएर अनि हाल्नुहुन्छ। भए सकेसम्म बजारमा यो भाँडाकुँडा छोड्नुहुन्छ?
अँ, एक कुन्टा भाँडा उतै छोड्छौँ।
ए, केमा ल्याउनुहुन्छ चारो?
त्यो अटोमा।
कसले चलाउँछ अटो?
बुढाले।
बौद्ध सहकारी सङ्घको लामो आबद्धताले उहाँलाई वित्तीय अनुशासन र ऋण सदुपयोगिताबारे गहिरो ज्ञान दिलाएको छ। सहकारीबाट लिएको ऋणलाई सही तरिकाले परिचालन गर्दै व्यवसाय विस्तार गर्नु उहाँको सफलताको मुख्य आधार बनेको छ। ऋण लिने भन्दा पनि त्यसलाई सही ठाउँमा लगानी गर्ने कुरा नै सफलता निर्धारण गर्ने मुख्य तत्त्व भएको उहाँको बुझाइ छ।
पैसा ल्याएर अब बिना खर्च नमास्ने, पैसा जेमा ल्याएको थियो त्यो पैसा सीमितमा राख्ने, सीमितमा खर्च गर्ने, फुर्मासी गर्ने होइन है।
हजुर।
निरन्तरको व्यस्तता र जिम्मेवारीका बीच सावित्राको मनमा कहिलेकाहीँ घुम्न जाने इच्छा जाग्छ, तर व्यवसायप्रतिको समर्पण र समयको अभावका कारण त्यो चाहना प्राय मनमै सीमित रहन्छ। अचम्मको कुरा के छ भने अब उहाँलाई घुम्न जान नपाएकोमा खासै खिन्नता पनि छैन। बरु आफ्नै काममा रमाउन र आफ्नो मेहनतको फल देख्न पाउनु नै उहाँका लागि सबैभन्दा ठूलो सन्तुष्टि बनेको छ। व्यवसायसँगको यो गहिरो लगावले उहाँलाई थप दृढ र आत्मविश्वासी बनाएको छ।
कहिले राम्रो पनि लाग्छ, कहिले नराम्रो पनि लाग्छ, त्यही त।
नराम्रो कस्तो बेलामा लाग्छ?
बुढाले गाली गरेको बेला। घुम्न जान पायो भने हुन्थ्यो, कतै साथीसँगीसँग बस्न पायो भने हुन्थ्यो भन्ने जस्तो लाग्छ पो लाग्न त। खोइ त त्यस्तो हुन्न।
व्यवसायले?
व्यवसायले गर्दाखेरि कतै कतै निस्किन पाउन्न, कतै कतै जान पनि पाउन्न।
सावित्रा गुरुङको जीवन कथा केवल व्यक्तिगत संघर्ष र सफलताको कहानी मात्र होइन, यो सहकार्य, सही सोच र निरन्तर परिश्रमको उत्कृष्ट उदाहरण हो। व्यवसायमा समर्पित हुँदै आफ्ना इच्छाहरूलाई समेत सन्तुलनमा राख्दै अगाडि बढ्नु उहाँको विशेषता हो। उहाँले देखाउनु भएको बाटोले स्पष्ट सन्देश दिन्छ, यदि लक्ष्यप्रति दृढ प्रतिबद्धता र सही व्यवस्थापन छ भने सामान्य सुरुवातबाट पनि असाधारण सफलता हासिल गर्न सकिन्छ। उहाँ जस्ता मेहनती र आत्मनिर्भर महिलाहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउने मात्र होइन, भावी पुस्ताका लागि पनि प्रेरणाको स्रोत बन्ने निश्चित जस्तै छ।